जगदम्बिकायै नमः। ॐ खड्गं चक्रगदेषु चापपरिघां शूलं भुशुण्डी शिरं शङ्खं सन्ददतीं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्माधुतिमास्य पाददशकां सेवे महाकालिकां। यामास्तौ स्वपिते हरौ कमलजो हन्तुं मधुकैटभा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतस्तोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। परमानन्द परम आनन्दमय नवरात्रिको प्रारम्भ भएको छ। समय परम पावनमय छ। जति बेर जगत माता भवानीका समय उत्सवका मङ्गलमय समयको उपस्थित हुँदछ, यत्तिकै समय प्रकृतिहरू दाहिना हुने गर्दछन्। अशुभ समय पनि शुभमय बन्दछ। सम्पूर्ण प्रकारका दुष्ट दलनहरूलाई नाश गरेर आनन्द र प्राकश्यमय मङ्गलको स्वभाव प्रदान गर्नका लागि भगवानका अनेक अनेक लीलाहरू हुने गर्दछन्। भगवती जगदम्बिकाका यस्तै प्रकारद्वारा शक्ति स्वरूपिणी महाकाली महालक्ष्मी महाशक्ति स्वरूपको हामी कवच, अर्गला स्तोत्र र किलक नामले भगवतीको आराधना गर्दछौँ। पाठका लागि र माङ्गल्यमय अमृतहरू आस्वादन गर्नका लागि हामी कवच धारण गर्दछौँ। कवच धारण गर्नका साथमा बाहिरका अनेक प्रकारका विघ्नहरू आउँदैनन्। त्यसो हुनाले कवच पाठ हुन्छ। घटस्थापनाको माङ्गल्यमय शुभमय समय छ। भगवती शङ्खचक्र गदा पद्म धारण गरी बक्सनु भएकी, परशु बोक्नु भएको छ, शङ्ख बोक्नु भएको छ। करैस्त्री नैनाम सर्वाङ्ग भूषावृताम, अब हातमा अनेक प्रकारका अस्त्रहरू बोकेका देखिन्छन्। आँखा कजरारी अथवा असाध्यै गाजल साजल लगाउनु भएकी, असाध्यै हेर्दै मनोहरी कमलका गट्टा जत्रा आँखाले सबै प्राणी मात्रलाई चातुर्यपूर्वक हेरिरहनु भएको छ। यस्ती जगदात्री भगवती भूषावृताम सम्पूर्ण सेवकगणहरूबाट सेवित, देवताहरूबाट सेवित हुनुहुन्छ। त्यस्ती भगवती दिव्यमय सिंहवाहन सिंहमा राज गरेर चढेर सारा प्राणीहरूका कल्याणका लागि बारम्बार परिभ्रमण गरिरहनुहुन्छ। त्यस्तै भगवतीलाई म बारम्बार वन्दन गर्दछु। नीलास्मा धुतिमास्य पादशकं सेवे महाकालिकां यामस्तौ सुपिते हरौ कमलजो हन्तुम मधुकैटभम। मधुकैटभ नाम गरेका दैत्यहरू जसले मङ्गल्यमय भगवान परमात्माका स्वरूपहरूलाई अनेक प्रकारका दुःख अप्ठ्यारा पनाहरूमा पुर्याउने कोसिस गरे, ती जनहरूका लागि बारम्बार भगवती जगदम्बिकाबाट आफ्नो लोकमा पठाइदिनु भयो, या पृथ्वीलाई भार हल्का गराउनु भयो। त्यसैले चण्डमुण्डवध गरेर भगवतीले बारम्बार अहङ्कार रूपी चण्ड वा मुण्डलाई अन्त्य गरेर प्राणी मात्रलाई विशुद्धि आत्मा र परमात्माको स्वरूपमा जोडाइदिनु भएको छ।
यस्तै जगद्धात्री जगज्जननी दुर्गा भवानीलाई म बारम्बार वन्दन गर्दछु। उग्र चण्डिका भगवतीलाई म बारम्बार वन्दन गर्दछु। गोरखकाली भगवतीलाई म बारम्बार वन्दन गर्दछु। देवीका सम्पूर्ण पीठहरूमा जति पनि भगवतीका पीठहरू छन् ती सबै पीठहरूमा हजारौं लाखौं नरनारीहरू उपस्थित भएर यस समयमा शक्ति स्वरूपिणी महाकाली महालक्ष्मी महाशक्ति स्वरूपिणी सरस्वती भवानीको आराधना गरिरहनु भएको छ। कल्याणका लागि मार्कण्डेय महामुनिलाई कृपा गरेर ब्रह्माजीले बताउनुभयो, प्राणी मात्रका कल्याणका लागि कवच धारण गर्नुपर्दछ। यसबाट अनेक प्रकारका विघ्नहरू आउँदैनन्। जस्तो प्रकारद्वारा हे मार्कण्डेय, वृत्रासुरले माङ्गल्यमय इन्द्रको प्रार्थनामा कवच धारण गराउनु भयो र सारा प्रकारका दैत्य दलनहरूबाट इन्द्र सुरक्षित हुनुभएको छ। कवच भनेको महत्त्वपूर्ण विषय हो। त्यसैले बारम्बार हामीले गीता अध्यायन शीलस्य प्रणयाम परस्य च नैव शान्ति पापानि पूर्वजन्म कृतानि च भनेर हामीले दिव्यमय गीतारूपी ज्ञानलाई गान गर्दछौँ। यस्तै गरेर कवच धारण गर्नाले, अर्गला स्तोत्र पाठ गर्नाले नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवतीका दिव्यमय पाठहरू हुने गर्छ। त्यसैले मार्कण्डेय महामुनि यी पाठ गर्नाले शरीरका सारा भएका विकार आदि वस्तुहरू प्रवेश गर्न सक्दैनन्। पाठ गर्नका लागि, चण्डिका पाठ गर्नका लागि यी तीनवटै कवच, अर्गला स्तोत्र, किलिका स्तोत्र पारायण गरेर बल्ल जीवले दुर्गा कवच पाठ गर्नुपर्दछ। भवानीको पाठ हुन्छ। त्यसैले नवरात्रि पर्यन्त नौवटी देवीको 9 दिनसम्म अलग अलग रूपको पूजा हुने गर्दछ। प्रथमं शैलपुत्रीं च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरी इति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकृतितः भनेर नवदुर्गा भवानीको 9 दिनसम्म पूजा हुने गर्दछ। त्यसैले शत्रुहरूमाथि ओम नमो चण्डिकाय मार्कण्डेय उवाच। सावर्णी सूर्य तनयो यो मनु कथ्यते ष्टमः निशामय तदुत्पत्तिं विस्तराग ततो मम महामायानुभावेन यथा मन्वन्तराधिपः स बभूव महाभाग सावर्णिस्तनयो रवे। भगवान सावर्णी सूर्यवंशमा मनु कथ्यतेष्टमः निशामय तदुत्पत्तिम, अनेक प्रकारका राक्षस आदिहरूको उत्पत्ति भयो र यिनीहरूले साह्रै ठुलो देवहरूप्रति अनेक प्रकारका विघ्नहरू गर्न लागे र भगवती जगदम्बिकाले कसरी सबैका लागि कल्याण गर्नका लागि अवतार स्वीकार गर्नुभयो भन्ने विषय यहाँ वर्णन गरिएको छ। जिज्ञासा गर्नुहुन्छ। त्यसो हुनाले भगवानले आज्ञा हुन्छ, स्वरोचिष मनुको मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका क्षत्रिय समस्त भूमण्डलका राजा हुनुभयो। यस्तै गरेर प्रजापालनहरू पनि यस्तै प्रकारद्वारा हुँदछन्। कोला विध्वंस राजाहरू अनेक प्रकारका अथवा अति प्रबल दण्डनीति भएका राजाहरू र तिनका युद्ध पनि अनेक प्रकारका युद्धहरू पनि भएका छन्। भगवती जगदम्बिकाको बारम्बार यी आराधनाहरू पनि गरिन्छन्। अघि सोरोचिसो पुंसा सुरथो नाम राजा भू समस्तो क्षितिमण्डले तस्य पालयतः सम्यक प्रजापुत्र रिवौरसां बभूव शत्रवो भूपा कोलविध्वंसिनस्तदा तस्सोतैरभवद्युद्धमति प्रबलदण्डिता न्यूनैरपि सत्तै युद्धे कोलविध्वंसि वीर्जितै। ततः सोपुरमायातो निजदेशाधिपो भवत्। आक्रान्तो स महाभागस्तैस्तदा प्रबलादिभिः। अमाति बलिभिः दुष्टै दुर्बलस्य दुरात्मभिः। कोशो बलं चापरीतं तत्रापि सोपुरं ततः। ततो मृगय व्याजेन हन्त स्वाम्यासव भूपति। एकाकी असमारुह्य जगाम गहनं वनं। सं तत्र रसमो राशि द्विजवर्यास्य मेधस। प्रशान्त शोभदा किरण मुनिशिष्योपशोभितं। तस्य किञ्चित् कालं च मुनिमातेन सत्कृत। इतश्चेतस विचरं तस्मिन् मुनिवराश्रमे। सोचिन्ताय तदा तत्र ममत्वाकृष्टचेतनः। मत्पूर्वै पालितं पूर्वं मया हीनं पुरम् इदत्। मद्भृतैस्तैरसद्वृत्तै धर्मतो पाल्यते नवः। न जाने न प्रधानो मे शूरहस्ति सदा मदः। ममैवैर्वशं यात कामभोगानुपलप्स्यते। ए ममानुगतं नित्यं प्रसादधनभोजनैः। अनुवृत्तिं ध्रुवं त्यज्य कुर्वन्त्यन्यमहीभृताम्। असम्यग्व्यायशैलस्तु कुर्वद्भिः सततं व्ययं महा। सञ्चितः सोऽति दुःखेन क्षयं कोशो गमिष्यति। यतश्चान्यस्य सततं चिन्तयामास पार्थिवः। तत्रै विप्राश्रमाभ्यासं वैश्यमेकं ददर्श। सपृष्ठतेन कस्तम्भो हेतु साम गते त्रकः। असो सशोक इव कस्मात्त्वं दुर्मना इव लक्ष्यते। इत्याकर्णवच तस्य भूपते प्रणयोदितम्। इत्युवाच सतं वैश्य प्रश्रया वनतो नृपः। मनतो नृपः। समाधिर्नाम वैश्योऽहमुत्पन्नो धनिनां कुले। पुत्रदारै निरस्ताः स धनलोभाद साधुभिः। विहीन स धनैदारै पुत्रादायते धनं। वनमभ्यागतो दुःखी निरस्त चाप्यबन्धुभिः। सोऽहं न वेदपुत्राणीं कुशला कुशलात्मिकां। प्रभृतं स्वजनानां स धारणा चात्र संस्थितः। किं नु तेषां गृहं क्षेममक्षेमं किं नु साम्प्रतां। कथं ते किं नु सद्वृत्ता दुर्वृत्ता किं नु मे सुतः। राजोवाच एनीरस्तु भवालुब्धै पुत्रदारादिभिर्धनैः। पुत्रदारादिभिर्धनैः तेषुकं भवतो स्नेहमनुबुध्नाति मानसम्। वैश्योवाच एतमेधो तथा प्राह भगवान् स्मद्गतं वचः। किं करोमि न वदनामि मम निष्ठुरतां गतः। एषं पत्यज पितृस्नेह धनलुब्धा निराकृतः। पतिशोजन आर्दं च आरितेष्वेव मे मनः। किमेतन्न विजानामि जानन्नपि महामते। यहाँ दिव्यमय भगवान वैश्य र राजाका बीचमा यी दिव्यमय वार्ताहरू भइरहेका छन्। भगवानका माङ्गल्यमय गुणहरूको स्वभाव र भगवतीको दिव्यमय आराधनाबाट नै यी दुःखहरू, सन्ततिहरूबाट पाइने दुःख, धन हरण भएको दुःख, आफ्ना पदहरू हराएको दुःख र सम्पूर्ण प्रकारका रोग व्याधिहरूबाट नष्ट हुनका लागि, रोग व्याधिहरूबाट मुक्त हुनका लागि, रोग व्याधि नष्ट गर्नका लागि भगवती जगदम्बिकाको आराधना गर्नुपर्दछ। अब दिव्यमय भगवतीको समय प्राप्त भएसँगै तपाईहरूका यी सारा आराधनाहरू गर्नुहोस्। बारम्बार भगवतीलाई अनेक प्रकारका कन्दमूलादिहरू चढाएर अनि भगवतीका ती दिव्यमय प्रार्थनाहरू गर्नुहोस्, गुणहरूको गानहरू गर्नुहोस्। कस्ती हुन्ती भगवती भने शङ्ख चक्र गदा पद्म धारण गर्नुभएकी, पाश हस्त धारमा धारण गर्नुभएकी, सम्पूर्ण प्रकारका देवहरूले आराधना गरिदिनु भएकी, हेर्दै अति राम्री मनोहरिणी यस्तै भगवतीको छवि छ। त्यस्तै भगवती सर्वदा भगवान शिवा भनेर लोकालोकले पूजा गर्दछन्, लोकालोकबाट सुपूजित हुनुहुन्छ। त्यस्तै भगवती जगत जननीको नवरात्रि पर्यन्त बारम्बार भगवतीको उपासना गर्नुपर्दछ। र भगवतीका अनेक रूपहरू छन्, अनेक लीलाहरू छन्। ती आवृत्ति बारम्बार गर्नाले चण्डमुण्डादि महादैत्यहरू जसरी भगवती जगदात्मिका भवानीबाट नष्ट गर्नुभयो, सारा दैत्यहरूलाई नाश गरेर धर्ममाथि विजय गराइबक्स्यो, त्यो माङ्गल्यमय अमृत र अनुष्ठान तपाईहरूले गर्नुपर्दछ भनेर ऋषि महामुनिले बताउनुभयो। र राजा एवं वैश्यले दिव्यमय भगवतीको आराधना गर्नुभएको पावन्यमय प्रसङ्ग छ। आज यस्तो माङ्गल्यमय समयको आगमन। जय देवी भैरवी दुर्गे भवानी, जय देवी भैरवी दुर्गे भवानी, शरणमा पर्यौँ हामी ज्ञानी अनजानी। हामी अन्जानी भक्तहरू, हामी ज्ञानी जस्ता देखिँदछौँ तर ज्ञानी छैनौँ आमा। त्यसो हुनाले यसै समयमा मालश्रीको धुनद्वारा भगवतीलाई खुसी पार्न सकिन्छ, जसलाई हामी दसैँ धुन भन्दछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय देवी भैरवी गोरखनाथ। अनेक प्रकारका पदद्वारा भगवतीको आराधना हुन्छ र मालश्री धुन दिव्यमय प्रकारद्वारा गान गरेर भगवतीको आराधना हुन्छ। आज सम्पूर्ण नरनारीहरूका हृदय खुसीले गदगद भएका छन्। हाम्रो पूर्वीय सभ्यतामा यो दिव्यमय सनातन धर्म प्रेमीजनहरू मात्र होइन, शक्ति चाहने, भक्ति चाहने, सम्पत्ति चाहने, शत्रुबाट विजय प्राप्त गर्न चाहने ती प्राणीहरूले सर्वदा भगवतीको आराधना गर्नुपर्दछ। आज सम्पूर्ण नरनारीहरू खुसी भइरहनु भएको छ। घर घरमा घट स्थापना गरेर दुर्गा भवानीलाई आवाहन गरिरहनु भएको छ र आवाहन गर्दा अनेक प्रकारका मन्त्रहरूद्वारा आगच्छ भगवान देवी स्थानी चात्र स्थिरो भव अनि नव अङ्कुरले युक्त भएका 9 प्रकारका अन्नहरू जुन हाम्रा बन्दछन् शुद्ध, तिनीहरूलाई विशेष गरेर दसैँ घरमा हामी छर्दछौँ। राम्रो प्रकारको बालुवा, पाँगो माटो र यसमा अलिकति गाईको गोबर दिव्यमय प्रकारले विशुद्धिकरणका लागि राखिन्छ र विशेष प्रकारद्वारा वेदी बनाएर सुन्दर प्रकारद्वारा भगवतीका यन्त्रहरू स्थापना गरेर यहाँ नै जमराको स्थापना, दसैँ घरको आवाहन, दसैँ घर सम्पूर्ण प्रकारका दशाहरूलाई नाश गर्ने, आनन्दको प्रदान गर्ने र भगवतीको आराधना गर्ने यो दिव्यमय स्थान पहिले नै चयन गर्नुभएको छ। र दसैँ घरमा सबैले जमराहरू राखेर नव अङ्कुरको कामना गर्दै हाम्रो भाग्यहरूको पनि उदय होस्, नयाँ नयाँ प्रकारका कार्य दिशाहरू बन्न सकुन् भन्ने भावनाले 9 दिनसम्म या देवी सर्वभूतेषु मातृरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भगवतीको आराधना गरिरहनु भएको छ। अनि जसले गर्न अलिकति जान्नुहुन्न, अनुकूलहरू छैन, उहाँहरूले गुरु पुरोहितहरूलाई बोलाएर चण्डी पाठ गराउन सक्नुहुन्छ, सप्तशती पाठ गराउन सक्नुहुन्छ, भगवतीका दिव्यमय महात्म्यहरू श्रवण गर्न वा गराउन सक्नुहुन्छ। यो आफ्नै लागि हो।
शुभमय समय आज दिव्यमय हाम्रो देशमा चारैतिर मठ मन्दिरहरूमा भगवतीको दिव्यमय दर्शनका लागि लाखौँ करोडौँ जनमानसहरूको उपस्थिति सुरु भइसकेको छ। सबै दर्शनका लागि जागरुक हुनुहुन्छ। किन भन्दाखेरिमा यो समयमा भगवती सम्पूर्ण वेदीहरूमा साक्षात बन्नुहुन्छ। हामीले चढाएका भोजनहरूलाई स्वीकार गरेर जीवहरूलाई अभय प्रदान गर्नुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ। यस्ती भगवतीको दर्शनका लागि भक्तजनहरूको सारा भगवतीका दिव्यमय मन्दिरहरूमा उपस्थित हुँदछन्। हर र हरिको यहाँ दिव्यमय पूजा हुन्छ। कृपा गरेर भगवानको यही पावन्यमय समयमा नवदिन पर्यन्त अध्यात्म रामायण, वाल्मीकि रामायण, भगवान रामका चरित्रहरू, राम गीता, हनुमानका दिव्यमय प्रसङ्गहरू र बाँदरसँग भगवानले सहायता लिएर जसरी स्वर्णमयी लङ्काका राजा रावणमाथि विजय प्राप्त गरिबक्स्यो, यस्तो मङ्गल्यमय भगवानका गुण लीलाहरू गाउने यो दिव्यमय कार्य प्रारम्भ भएको छ। रामं राजमणि सदा विजयते, रामं रमेशं भजे, रामं नास्ति परायणं परतराम, भो राम मामोद्धर। कस्तो राम? सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। भगवान साक्षात् सीताराम प्रभु लीलाका लागि जति पनि प्रकारका लीलाहरू गरेर प्राणी मात्रलाई यो कर्म जस्तो पर्दछ त्यस्तो अवस्थामा संसार रूपी यो डबलीमा रहनु पर्दछ र मित्र अणुदेखि लिएर आकाश पर्यन्तका सारा वस्तुहरूसँग मित्र भाव राख्नु पर्दछ। यहाँ कुनै पनि प्राणीहरू, कुनै पनि प्रकारका जनहरू यदि परमात्माको शरणमा आएर आश्रय प्राप्त गर्दछन्, आश्रय खोज्दछन्, आश्रय माग्दछन् भने त्यो आश्रय मैले दिन्छु भनेर आज्ञा भएको छ। सबैका आश्रयका विषय, सबैका गन्तव्यका अन्तिम गन्तव्य स्थान रघुकुल तिलक प्रभु राम नै हुनुहुन्छ। त्यस्ता रघुनन्दन प्रभु राम वैदेहीका साथमा प्रभु अनन्य लीलाहरू रचिराखिबक्सेको छ र त्यो लीलाद्वारा भगवानले दुःख दिइरहेका राक्षसहरूलाई, मारीची आदि राक्षसलाई वध गरेर ठुला ठुला अहङ्कारले युक्त भएका जनहरूको नष्ट गरेर, नाश गरेर भगवानले धर्मको कीर्ति गाइबक्सेको छ। अन्तिममा दशानन सारा शक्तिले सम्पन्न भएका स्वर्णमयी र सारा सुनै सुनले भरिएको यो स्वर्णमयी लङ्काका राजा रावण पनि कालको गालमा पुग्नुभयो, कालको गतिमा प्रवेश गर्नुभयो। भगवान रघुकुल तिलक प्रभु रामका साथमा यदि शरणागति भएको भए कति राम्रो हुन्थ्यो। तर अहङ्कारका कारणले म धनी छु, म बलवान छु, म सिद्ध पुरुष हुँ भन्ने भावनाले गर्दा जीवहरू संसार रूपी कुवातिर प्रवेश गर्दछन्, माङ्गल्यमय स्वरूपलाई नष्ट गरिदिन्छन्। त्यसैले भगवान परमात्माले त्रिजट्टालाई कति आनन्द प्रदान गर्नुभयो, किनभने उसले हनुमानलाई, हनुमान जाऊ, भोक लागेको होला, कन्दमूलहरू खाऊ, अनेक प्रकारका माङ्गल्यमय जलहरूले भरिएका स्थानहरू छन्, अवलोकन गर। अशोक वाटिका वनमा शुभमय शुभ्रू अथवा राम्रा आँखी भुइँ भएकी खाना नखाएर बारम्बार सीतापति राम प्रभुलाई स्मरण गरेर बसिरहनु भएकी एकाकार वृत्तिद्वारा राम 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 यस्तो प्रकारको राम नामको बुटी बारम्बार पान गरिरहनु भएको छ। उहाँलाई दर्शन गरेर आफ्नो इच्छा पुरा गर्नुहोस् र यो शुभ सन्देश प्रभु रामलाई सुनाइदिनु। यति शुभमय वचन बोल्नुभएको थियो भगवानले सर्वदा प्रकारद्वारा शुभमय वाणी बोलेको हुनाले आज पनि सर्वदा त्रिजटाको पूजा हुने गर्दछ। त्रिजटालाई हामी अर्घ दिने गर्दछौँ। कामहरू अप्ठ्यारा असजिला भएका विघ्न आयो भने हामी त्रिजटालाई अर्घ प्रदान गर्छौँ। राक्षसहरूमा पनि शुभ गुणको यदि कसैमा उत्पत्ति भएर आफूभित्रको आनन्द घन परमात्मालाई स्मरण गर्दछ भने त्यो पनि वास्तवमा दुःखदायी जगतबाट आनन्द घन परमात्मामा नै मिल्दछ। भगवान प्रभु मर्यादा पुरुषोत्तम प्रभु रामबाट आज दिव्यमय लङ्कापति दशाननलाई परमात्माको गतिमा पठाउनु भयो र यो अहंकारी शरीरलाई विदा गरिदिनु भयो। कारण किन भन्दै अहंकार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारितः। परमात्मा उदार हृदयवाला हुनुहुन्छ। भगवानका भक्त पनि यही प्रकारका उदार हृदयवाला हुन्छन्। अहंकारका कारणले अनेक दुष्ट दलन दैत्यहरूले दुःख दिन्छन् भने महाशक्ति स्वरूपिणी जगज्जननीको ध्यान गर्नुहुन्छ प्रभु रामले र जगज्जननी शिवा सम्पूर्ण वाणीमा, कार्यमा, कौशलतामा देख्ने आँखाका चक्षुहरूमा आएर प्रवेश गर्नुहुन्छ र दिव्यमय अहंकारीको शरीरमा भएको शक्ति नै काल यवन भएर त्यो शरीरको भन्न अहंकारी शरीरलाई विदा गरिदिन्छ। त्यसैले जनहरूले बारम्बार अहंकार छोडेर रावण बन्न छोडेर राम बन्ने कोसिस गर्नुपर्दछ। राक्षस बन्न छोडेर देवता बन्ने कोसिस गर्नुपर्दछ। अहंकारलाई छोडेर ज्ञानी बन्न कोसिस गर्नुपर्दछ। विद्यावान लभते ज्ञानम तत्परम संयतेन्द्रियः। विद्या भनेको त्यही परमात्मालाई जान्नु हो, त्यही भगवतीको आराधना गर्नु हो र भगवतीका आराधना 9 दिनसम्म जनहरूले सबैले गरिरहनु भएको छ। घर घरमा जमरा स्थापना गरेर भवानीको बडाई उत्सव भइरहेको छ। दसैँ घरमा पनि आज धुमधाम बडाईका साथमा जमरा स्थापना गरिएको छ र राष्ट्रका चाहिँ विशिष्ट जनहरूद्वारा यो मङ्गल्यमय शुभमय समयको पूजा अर्चन वन्दना आदि मङ्गलको स्वागत गरेको छ र सम्पूर्ण प्राणी मात्रलाई भगवती जगदम्बिकाले कल्याण गरून्। सम्पूर्णलाई विजय दशमीको यो माङ्गल्यमय उत्सव एवं नवरात्रिको यो पावन्यमय समयमा भवानीको चरण कमलको चिन्तन गर्न मन शुभ लागोस्। सबैका कार्यहरू सिद्ध भवानीले गरिबक्स्योस् भन्ने कामना सहित आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत। जय श्री राधे।